कल्पना गर्नुहोस् त, तपाईको बैंक खातामा भएको रकमको विवरण सार्वजनिक रूपमा छताछुल्ल भयो भने के होला? पहिलो त यो हुनै नसक्ने कुरा भयो, किनभने कुनै पनि बैंकले कुनै पनि ग्राहकको बैंकिङ विवरण अरूलाई प्रदान गर्दैन। बैंक तथा वित्तीय संस्थामा ग्राहकको व्यक्तिगत विवरण अत्यन्त संवेदनशील मानिन्छ। त्यसैले यस्ता विवरण कतैबाट पनि चुहिन सक्दैन। कतिसम्म भने ग्राहक स्वयंले समेत आफू खाताबल ग्राहक भएको पुष्टि गर्ने प्रमाण पेश गर्न सकेन भने उसले पनि जानकारी पाउँदैन। तर दोस्रो कुरा, केही गरी यस्तो विवरण सार्वजनिक भयो भने यस्तो विवरण सार्वजनिक हुनु वा चुहावट हुनु प्रणालीगत कमजोरी मात्र होइन, बैंकको लापरवाही मानिन्छ। किनभने बैंकमा कति रकम छ, त्यो कहिले कुन समयमा कति खर्च भयो वा जम्मा भयो, त्यो सबै विवरण बैंकले मात्रै जानकारीमा राख्ने गर्छ। त्यसैले कसैको बैंकिङ विवरण सार्वजनिक रूपमा छताछुल्ल भयो भने यसको पहिलो शङ्काको घेरामा सो बैंक पर्छ। त्यसैले यतिबेला नविल बैंक पनि ग्राहकको नजरमा बदनाम बनेको छ। किनभने हालैमा पूर्व गृहमन्त्री तथा प्रतिनिधि सभा सांसद सुधन गुरुङको नविल बैंकको बैंकिङ विवरण छताछुल्ल भएको थियो, जुन विवरण नविल बैंकले उपलब्ध गराएर सार्वजनिक भएको आरोप छ। तर नविल बैंकले आफूले सो विवरण नदिएको दावी गर्दै एउटा विज्ञप्ति सार्वजनिक गर्यो। यस्तोमा धेरैको शङ्का सीआईबीतिर सोझियो। कतै अनुसन्धान गरिरहेको सीआईबीले नै सुधन गुरुङको विवरण सार्वजनिक त गरेन भनेर धेरैले शङ्का पनि गरे। तर सीआईबीले विज्ञप्ति निकालेर आफूहरूले कुनै सूचना चुहावट नगरेको प्रस्ट्यायो। यस विषयमा थप कुरा गर्न हामीले सीआईबीलाई सम्पर्क गरेका थियौँ, तर सबै कुरा विज्ञप्तिमा उल्लेख गरेको र सोही कुरामा आफूहरू अडिग रहेको भन्दै आफूहरूबाट कुनै त्रुटि नभएको सीआईबीले बताएको छ। यस्तोमा आफ्नो बचाउ गर्दै नविल बैंकले निकालेको विज्ञप्ति पो झुटो हो कि भन्ने आशंका उब्जिएको छ। यस विषयमा हामीले नविल बैंकका सीईओ मनोज कुमार ज्ञवालीलाई सम्पर्क गरेका थियौँ, तर उनको मोबाइल अफ थियो भने बैंकका कर्मचारीले उनी विदेशमा रहेको बताए। जे भए पनि पूर्व गृहमन्त्रीको बैंकिङ विवरण नै सार्वजनिक भएपछि यसमा नविल बैंक दोषी रहेको आशंकामा बैंक र बैंकका सीईओ मनोज कुमार ज्ञवालीको यतिबेला चर्को आलोचना भइरहेको छ। उपभोक्ता अधिकार कर्मी तथा कानुनविदहरू बैंकिङ विवरण बैंक बाहेक अरू कसैले दिन नसक्ने भन्दै यसमा बैंककै लापरवाही हुन सक्ने औँल्याउँछन्।
वरिष्ठ अधिवक्ताको हैसियतले बोल्दा कुनै पनि व्यक्तिको बैंकिङ विवरण चाहिँ उसको सहमति बिना दिनु भनेको अपराध हो। ब्याङ्कले दिनै मिल्दैन। कसले छाप्यो, कसले पायो त्यो ठुलो कुरो होइन, सबै जिम्मा ब्याङ्कको हो। कसले के पायो, ह्याकिङ गर्यो भने उसले चाहिँ जाहेरी दिनु पर्थ्यो नि त, मेरो ह्याकिङ गर्यो त्यस हुनाले के छ भने यो इलेक्ट्रोनिक अपराध भयो, विद्युतीय अपराध भयो भनेर भन्नु पर्थ्यो। त्यस हुनाले सहमतिदेखि बाहेक कसैले दिनै मिल्दैन। राखेको कहाँ हो? राखेको त ब्याङ्कमा हो। ब्याङ्कले नदिएसम्म त्यो पाइँदैन र ब्याङ्कले कुनै न कुनै रूपले दियो, कसैले दिन सक्छ, मिडियाले दिनुपर्छ भन्ने छैन, कसैले दिया हुनसक्छ। अब त्यसो हुनाले उसले दिएको भनेको ब्याङ्कले दिएको हो र ब्याङ्कले चाहिँ सहमति छ भने गर्न पायो, सहमति छैन भने गर्न पाउँदैन।
यसरी पूर्व गृहमन्त्री तथा सांसद सुधन गुरुङको बैंकिङ विवरण सार्वजनिक भएपछि यसले नविल बैंक र यसका सीईओ मनोज कुमार ज्ञवालीले चर्को आलोचना खेपेका छन्। तथापि बैंकले भने आफूले कुनै सूचना नचुहाएको दावी गरेको छ। बैंकले सुरक्षा अनुसन्धानबाट सूचना बाहिरिएको हवाला दिँदै आफ्नो गल्ती ढाकछोप गरेको हो कि भन्ने पनि आशंका छ। तर सीआईबीले नविल बैंकको विज्ञप्ति खण्डन गर्दै बैंकसँग सुरक्षा निकायले सुधन गुरुङको बैंक विवरण माग्नुपर्ने कुनै कारण नरहेको स्पष्ट पारेको छ। सुरक्षा विज्ञ तथा पूर्व प्रहरी अधिकारीहरू पनि सीआईबीले कसैको बैंकिङ विवरण सार्वजनिक नगर्ने बताउँछन्। उनीहरू बैंकले कुनै विवरण दिँदा निकै कडाई गर्ने हुँदा ग्राहकले समेत आफ्नो सूचना नपाएको भन्दै यो लापरवाही सीआईबीबाट हुन नसक्नेमा विश्वास व्यक्त गर्छन्।
सीआईबीबाट रिलिज गर्यो भन्छ, बाहिर बाहिरका पनि त्यो सोसियल मिडियामा चाहिँ एकदम मार्केटिङ गरिरहेछ। मलाई यसमा कुनै पनि विश्वसनीयता लाग्दैन। त्यस्तो हाम्रो चाहिँ नि त्यो व्यावसायिक धर्ममा त्यस्ता कुराहरू आउँदैनन्। तपाईँ भन्नुहोस् न, नेपाल प्रहरीले आजसम्म आर्थिक अपराधको घटनाहरू कति अनुसन्धान गरे होला हो? अहिले भनौँ 1.5 वर्षदेखि त आर्थिक अपराधको मुद्दा पनि अनुसन्धान गर्ने भनेर नेपाल सरकारले सीआईबीलाई चाहिँ अधिकार दिएको छ हो। अब उसले आर्थिक अपराध पनि हेर्छ। यो लगायत धेरै चाहिँ नि अपराधको अनुसन्धान, गम्भीर प्रकृतिको अपराध अनुसन्धान नेपाल प्रहरीले गरेको छ। तपाईँले आजसम्म कुनै पनि प्रहरीको स्रोतबाट यो चाहिँ नि अनधिकृत रूपले चाहिँ नि बाहिर आयो भनेर सुन्नु भएको छ? एउटा कुरो म तपाईँलाई महत्त्वपूर्ण कुरा भन्छु। 1934मा, 1934 हो क्यारे, स्विजरल्यान्डमा ब्याङ्किङ एक्ट आयो हैन। त्यसले के गर्यो भन्दाखेरि अकाउन्ट होल्डरको चाहिँ नि प्राइभेसीलाई चाहिँ नि उच्च स्थानमा राख्यो। त्यो यदि त्यो कसैले रिभिल गरिदिन्छ, बाहिर ल्याउँछ भने त्यो चाहिँ नि क्रिमिनल अफेन्स भयो। हेर्नुहोस् है, क्रिमिनल अफेन्स भयो र करिब मलाई लाग्छ कम्तीमा 5 वर्षको सजाय हुन्छ त्यहाँ। हेर्नुहोस्, त्यसले गर्दा यो ब्याङ्कहरूको पनि आफ्नै होला कि आफ्नै, मलाई ठ्याक्क त्यो ब्याङ्किङ क्षेत्रको म नपरेको हुँदा होइन मलाई थाहा छैन, तर ब्याङ्कको पनि आफ्नो चाहिँ नियम हुन्छ। हेर्नुहोस् है, मैले एउटा सानो एक्जाम्पल त दिएँ नि, तपाईँ आफै गए पनि तपाईँको चाहिँ नि परिचय राम्रोसँग नखुल्दासम्म तपाईँको डिटेल चाहिँ नि दिँदैन ब्याङ्कले, त्यस्तो लाग्छ।
यसरी पूर्व गृहमन्त्री एवं सांसद सुधन गुरुङको बैंकिङ विवरण सार्वजनिक भएपछि यसले उनको बैंकिङ गोपनीयता उल्लङ्घन भएको धेरैको ठहर छ। यो प्रकरणले नविल बैंक र यसका सीईओ मनोज कुमार ज्ञावली विरुद्ध सार्वजनिक असन्तुष्टि तीव्र रूपमा बढेको छ। यति मात्र होइन, सुधन गुरुङको व्यक्तिगत बैंकिङ विवरण सार्वजनिक हुनुमा बैंकका अलावा फोनपे जस्ता डिजिटल भुक्तानी सेवामाथि पनि धेरैले आशंका गरेका छन्, जसका बारेमा बुझ्न हामीले फोनपेको माउ संस्था F1 सफ्टका सीईओ दिवस कुमार सापकोटासँग बुझ्न फोन गरेका थियौँ। तर फोनपेका कर्मचारीले दिवस कुमार सापकोटाको टेलिफोन नम्बर दिन नमिल्ने भन्दै बरु हामीलाई नै फोन फर्काउने भन्दै हाम्रो विवरण लिए। तर यो रिपोर्ट तयार पार्दासम्म फोनपेबाट कुनै फोन आएको छैन, जसले फोनपेमाथिको आशंकामा उसको जवाब नपाउँदा शङ्का भने मेटिन पाएको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।